मनोरञ्जन समाचार सुन्ने गर्नु हजुर सातै बार। सूचना मनोरञ्जन समाचार सुन्ने गर्नु सधैँ सातै बार। पिर व्यथा थकान भाग्छ, जति सुन्यो सुनौ लाग्छ। सहर बजार बस्ती टोल गुन्जिरहन्छ। Radio Anmol, Radio Anmol, Radio Anmol, Radio Anmol.
Radio Anmol 90 megahertz.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम युवा विशेषमा। म अञ्जन सापकोटा। रेडियो अनमोल 90 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम युवा विशेष कार्यक्रममा हामी युवासँग सम्बन्धित विविध विषयमा विचार मन्थन र छलफल गर्छौँ।
आज हामी कुरा गर्न गइरहेका छौँ डाक्टर सुन्दरमणि दीक्षित, नागरिक अगुवा हुनुहुन्छ। उहाँसित 2047 सालपछिको विभिन्न घटनाक्रम, राजनीतिक अवस्था, युवाको अवस्था के छ, यो समग्र कुराहरू चाहिँ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, thank you.
Sir, 2047 सालपछिको अहिले तत्कालीन अवस्था अहिलेसम्मको हेर्दाखेरि चाहिँ नेपालमा युवाको अवस्था चाहिँ हजुरले कस्तो देख्नु भएको छ?
युवाहरूको अवस्था विशुद्ध रूपमा भन्ने हो भनेदेखि त्यति राम्रो मैले देखेको छैन, किनभने हाम्रो युवाहरूले विदेशमा गएर आफ्नो सिप बेच्न परिराखेको छ, त्यो पनि सस्तो भाउमा। त्यहाँ विदेशमा गएर लास फर्काउनु परिराखेको छ र उनीहरूले एकातिर उनीहरू यति यति हाम्रो अहिले हामीले सम्मान गर्नुपर्ने छ, किनभने उनको पैसा फर्काएको पैसाबाट हाम्रो यो मुलुक चलिराखेको छ, रेमिटेन्सबाट। तर दुःख लाग्छ उनले आफ्नो घरबारी, आफ्नो बाबुआमा, आफ्नो श्रीमती, आफ्नो बच्चाहरू छोडेर जानु परेको छ। यसले गर्दाखेरि उनीहरूलाई कति दुःख भएको होला। यतातिर त्यो गर्मीमा, त्यो एक गाह्रो अवस्थामा पैसा कमाऊ, यहाँ पठाऊ, आफ्नो बाबुआमा, बच्चा बच्ची, छोराछोरी, श्रीमती छोडेको छ, कति दुःख तिनीहरूलाई भयो होला। त्यो हेर्दाखेरि चाहिँ नि मलाई युवाहरूको चाहिँ अहिले दुःख चाहिँ नि 47 सालदेखि त्यो बढ्दो दुःख म देख्छु, अहिले सफ्रेको चाहिँ म देख्दिनँ।
अनि अहिले चाहिँ जस्तै अब वार्षिक रूपमा हेर्ने हो भने चाहिँ 3,95,000 युवालाई चाहिँ विदेश पलायन गरिरहेको अवस्था नेपाल सरकारको छ। त्यसमाथि वैदेशिक रोजगार विभागै खोलेर नेपाल सरकारले बाहिर पठाइरहेको अवस्था छ। नेतृत्वले यहाँनिर चाहिँ यहीँ राखेर एउटा सबल सक्षम हिसाबको युवा जति पनि उत्पादित युवाहरूलाई चाहिँ हामीले यहाँ राखेर नयाँ ढङ्गको अहिले सरकारले भनिरहेको सुखी नेपाली समृद्ध नेपाल भनिरहेको अवस्था र प्लस के भन्छ भने बाहिरी अन्तर्राष्ट्रिय समुदायले पनि जति धेरै जहाँ युवा हुन्छ त्यहाँ चाहिँ लगानी गर्छन् अनि त्यसमा समृद्धि आउँछ भनिरहेको छ। हाम्रो चाहिँ 3,95,000 भन्दा माथि विदेश पठाएर सरकारले भनेको जस्तो समृद्धि पाउने अवस्था छ
छैन। गाउँ गाउँमा त अस्ति मात्रै एउटा नेताले भन्दै हुनुहुन्थ्यो, म रोल्पा हो कि रुकुम गएको थिएँ रे, झलक सुवेदी उहाँ आफ्नो गाउँमा जानुभएको थियो, रोल्पा हो कि कहाँ हो, अस्तिको दिन हिजो अस्ति दिन उहाँले एउटा कार्यक्रम भन्दै हुनुहुन्थ्यो, त्यहाँ गएँ रे। त्यो ठाउँमा हाम्रो पहिले हाम्रो शिविर पनि थियो, माओवादीको शिविर त्यहीँ थियो अरे। त्यो बेलामा हामी आर्मीको निकटमा चाहिँ हाम्रो बङ्कर पनि थियो अरे। र अहिले म गएँ रे त्यहाँ, भन्नु चाहिँ त्यहाँ त कार्यक्रम गरेँ अरे, खालि बुढाबुढी आएछन् रे, बुढाबुढी, लुला लङ्गडा, अन्धा, तर युवाहरू कोही पनि छैन। र त्यहाँ खेत खेत बाँझो, गाई बस्तु पाल्न नसक्ने अवस्था छ, कसले हेर्ने, बुढाबुढीले सक्दैनन् भनेदेखि उहाँले त्यो किसिमको अस्ति मात्रै एउटा प्रोग्राममा यो झलक देखाउनु भएको छ। यसले मतलब हाम्रो यी सरकारहरू जुन बने 46 साल 47 सालपछि यिनीहरूले मुलुकको प्रगतितिर त जाँदै गएनन्। के भयो, आपसमै झाइ झगडा, आफ्नो फुट। मूल तत्त्व यहाँ कहाँ भएको छ भने यो खराबी हाम्रो चाहिँ सतीको सरा भनेको दलहरूले एक प्रतिबद्धता जनाएर इलेक्सन लड्छन्, हामी रोजगार दिन्छौँ, हामी इन्डस्ट्री बढाउँछौँ, हामी खेती हामी उत्पादन बढाउँछौँ, तर पावरमा जाने बित्तिकै पावरको र पैसाको लागि फुट फुट हुने बित्तिकै अनिखेरि घुलिमिलीको सरकार बन्छ, कसैको फिलोसफी छैन, आफै खाउँ आफै लाउँ मात्रै सरकार बन्छ, सबैको समृद्धि होइन आफ्नो समृद्धि मात्रै हुन्छ त्यहाँ। यही हो हाम्रो 46 सालपछिको दशा। हुन त 7 सालदेखि पनि हो, तर खास गरी 46 सालपछि चाहिँ हाम्रो दशा यही हो। र यसले गर्दाखेरि हाम्रो नेपालमा कहिले पनि स्थिरता आएन, शान्ति आएन। अहिले आएर बल्ल बल्ल एउटा स्थिर सरकारको चाहिँ नि एउटा केही न केही आशा देखिया छ। स्थिर सरकार, स्थायी सरकार र कुनै प्लान अगाडि ल्याएको सरकार देखियो। जस्तो इक्जाम्पल दिउँ, ओलीजी आउनुभयो, निकै ठुलो बहुमत लिएर आउनु भएको छ र उहाँले जुन किसिमबाट अहिले एक्जाम्पल, सिम्पल इक्जाम्पल दिउँ, यो अहिलेको सरकार सिन्डिकेट तोड्नेमा जुन गयो र यसको ठिक्क अगाडि सरकार पनि आखिर माओवादी नै नेता जनार्दन शर्मा हुनुहुन्थ्यो र हाम्रो घिसिङजी हुनुहुन्थ्यो, लोड सेडिङ गर्दै। यो लोड सेडिङको एउटा कुरा र यो अहिले सिन्डिकेट तोड्ने दुईवटा कुरा जुन देखियो नि, यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्यो कि हो एमाले उतातिरको त्यो बेलाको चाहिँ नि अब अहिले एमाले र माओवादी मिलेका छन्, उतापट्टि मन्त्रीहरू पनि लेफ्टिस्ट मन्त्रीहरू थिए, यिनीहरू अब आएर एक भएपछि केही होला कि भन्ने आशा थियो। तर हिजो आजको न्युजमा के देखियो भने सिन्डिकेट जसले त्यो सचिव जसले त्यत्रो चाहिँ नि उसले चाहिँ त्यसमा फोर्नमा गयो, उसलाई सरुवा गरिदियो अरे। यो त टिपिकल यहाँको चाल हो, टिपिकल सरकारको चाल हो। पैसा खान कताबाट आउँछ त्यसको लागि मन्त्रीहरू पनि मिल्छन् र त्यो राम्रो काम गर्ने हटाउँछ। जस्तो घिसिङलाई पनि हटाउनै खोजेको थिए, घिसिङको अगेन्स्टमा पनि तिनै नेपाल विद्युत कर्पोरेसन प्राधिकरणमै पनि को को चाहिँ उठेर चाहिँ त्यसलाई हटाउन खोजिसकेका थिए, तर त्यहाँ जनार्दन शर्माले स्टिक गरेर बसे र हटाउन पाएन। अब अहिले ओलीजीको सरकार यत्रो पावरफुल सरकार आएर हाम्रो प्रथम माने हाम्रो आशा थियो सिन्डिकेटलाई तोड्दाखेरि अब मुलुक अगाडि बढ्यो भन्ने थियो, त त्यो आशा त निराशमा फेर्न आँट्यो। त्यसैले तपाईँले भनेकोमा अब आशा त पलाएको थियो, तर फेरि हिजो आजको घटनाले चाहिँ नि कहीँ निराशा पो हुने हो कि भन्ने चाहिँ नि सङ्केत चाहिँ नि आएको चाहिँ छ। यो दलहरूले एक ढिका भएर सरकार स्थायी सरकार नदिने हो भने हामीले प्रगति गर्न सक्दैनौँ, यो पक्का कुरा छ। त्यसैले अब कम्युनिस्ट पार्टी एक भएको भनेर अगाडि बढ्छन् र ओलीको प्रोग्राम अनुसार अगाडि बढे। ओलीको प्रोग्राम ठिक थियो, तर त्यसपछि आएर चाहिँ अब यो सिन्डिकेट हेर्दाखेरि चाहिँ नि कता कता मलाई पनि शङ्का लाग्न थालेको छ। सो हेरौँ के हुन्छ अगाडि, त्यो हेर्नु
अब जस्तै अब सरकारले जसरी भनिरहेको अवस्थामा यो सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्ने कन्डिसन, एउटा त्यो आधारले जाँदाखेरि नेतृत्वले हामीलाई जवाफदेहितातिर पनि लिएर जानुपर्छ, उत्तरदायित्व आफ्नो के हो, रेस्पोन्सिबिलिटीका कुराहरूलाई पनि लिएर जानुपर्छ। त्यसमा पनि सरकारले जसरी युवा मानसलाई चाहिँ एउटा नेतृत्व यो गर है भनेर भन्न सक्ने अवस्था त हेर्दाखेरि त व्यवहारमा त त्यो देखिँदैन। राइट म्यान र राइट प्लेसका कुराहरूलाई त यहाँ छैन। आफ्नो मातहतमा जो छन्, आफ्नो फेभरका जो छन् त्यो मान्छेलाई लिएर जाने। अर्को कुरा चाहिँ के छ भने उद्योगका कुराहरूलाई पनि नयाँ उद्योग बनाउने भनेर भनिएको हुन्छ। नयाँ उद्योग किन बनाउने एउटा प्रश्न छ। युवाहरू त छैनन्, सबै बाहिर पलायन गरेका छन्। प्लस अर्को कुरा के छ भने भएका उद्योग चाहिँ बन्द गर्ने, नयाँ उद्योग खोल्ने, यो भनेको चाहिँ एउटा जनतालाई आशा चाहिँ देखाउने र नयाँ उद्योग खोल्ने मात्रै भन्ने र भएको उद्योगलाई बन्द गर्दाखेरि चाहिँ भोलिका दिनमा त रोजगारीका कुराहरूलाई त हामीले राम्रोसित लान सक्दैनौँ नि। अनि यसमा चाहिँ अहिले हामीले के देख्न सक्छौँ सर उद्योगका कुराहरूलाई चाहिँ?
यस्तो नि उद्योग तपाईँ हेर्ने हो भनेदेखि म अलिक अगाडि अगाडि पछाडि जान्छु। म चीन सरकारले छाला जुत्ता कारखाना बनायो, हामीले चलाउन सकेनौँ र त्यसलाई गङ्गालाल हृदय केन्द्र बनाइदियौँ। अब सरकारले पाएको घर जग्गा थियो, एकातिर लगाइदियो। तल हाम्रो भृकुटी मण्डप कारखाना थियो भरतपुरमा, चितवनमा, त्यो बनी बनाऊ राम्रो त्यहाँको लोकल चाहिँ नि पदार्थबाट चाहिँ नि त्यो खडहरू ल्याएर, छडहरू ल्याएर, खरहरू ल्याएर राम्रो पेपर बन्थ्यो, त्यो बन्द भयो, त्यो बेच्थे, त्यो बेच्थे। अब विराटनगर जुट मिल खत्तम अवस्थामा छ। सिमेन्ट मिलहरू अलिअलि प्राइभेट मिल बाहेक यहाँ हेरिहाल्नु चोबारको तल त्यत्रो सिमेन्ट मिल थियो, त्यो खत्तम। भनेदेखि हाम्रो सरकारले चलाउन खोजेको कुनै पनि उद्योग आजसम्म चलेको छैन। बनाउँछन्, भएका तत्काल गभर्मेन्ट र मन्त्रीहरूले पैसा खान्छन् र त्यसलाई चलाउने व्यवस्था गर्दैनन्, युवाहरू छैनन् भनेदेखि त्यो कोल्याप्स हुन्छ, त्यही अवस्था छ। आज जे बचे खुचेको जुन चाहिँ उद्योगहरू चलेको छ त्यो चाहिँ नि यहाँका धनी धनाढ्यहरूले बनाएका छन्, हो प्राइभेटाइजेसन हुनुपर्छ, उनीहरूले गरेका छन् र त्यसमा अब जे जति रोजगार जसले पाउन सकेको छ ठिक छ।
तर मुख्य कुरा सरकारका यत्र यत्र आयोजनाहरू, यत्र यत्र आयोजनाहरू, त्यो पनि विदेशीहरूले पनि दिएका आयोजनाहरू हामीले चलाउन सकेनौँ। त्यसैले सरकारले अब चाहिँ नि दिएको हामी यो गर्छौँ भनेको पत्याउने कसरी, युवाले कसरी पत्याउने? त्यो युवा आज भनौँ कि राम श्याम जोसुकै होस्, उसले चाहिँ हो अब सरकारले गर्न आँट्यो, म बसेर यही मुलुकमा यो उद्योगमा म काम गर्न पर्खेर बस्छु भन्ने अवस्था त छैन। खालि के छ त भनेदेखि त्यो युवाले एकैछिन विदेश गएर आएर सिकेको मूल सिप ल्याएर उसले चाहिँ नि त्यो अब पशुपालन, कृषिजन्य उत्पादन, खेती, यो जुन उसले ल्याएर जुन गर्न सकेको, जुन कसै कसै गरेका पनि छन्, कुनै नयाँ धन्दा चलाएर त्यो गर्ने अवस्था चाहिँ छ युवाहरूले। त त्यसमा युवाहरूको चाहिँ प्रशस्त आफ्नो मेहनत, आफ्नो सिप, आफ्नो चाहिँ जाँगर चाहिन्छ के, आफ्नो आफ्नो एउटा ऊ पनि चाहिन्छ, आफ्नो एउटा कन्फिडेन्स पनि चाहिन्छ। त्यो नहुने हो भने र अलिकति इजी लाइफ नै खोज्यो भनेदेखि सरकारले त दिन सकेको छैन। त्यसैले अहिले ऊ युवाहरूमा निराश छ, निराशजनक अवस्था छ। र सबैको आज नेपालमा युवा मात्रै भन्दिनँ, जोसुकै पढ्छन् एउटै उद्देश्य हुन्छ, हामीले कहाँ चाहिने स्कलरसिप पाएर कहाँ जाने, विदेश मुलुकमा गएपछि उतै बस्ने। अलिकति माथि जाउँ, काम गरिसकेका गरेका राम्रै ठाउँ गरेका, कुन मुलुकको पिआर म पाउन सक्छु, कहाँ डिभी लटरीमा लाग्न सक्छु, म जाउँ। हाम्रो पण्डितजीले जुन हाम्रो मन्त्री आउनुभएको छ पण्डित लालबाबु पण्डित, उहाँले चाहिँ नि यसको विरोध गरिकन म पिआर लिएका सबै सरकारी कर्मचारी जति टप मोस्टमा पनि छन् म यो निकालिकन म यसमा कारवाही गर्छु भन्नुभएको थियो। उहाँ पनि उहाँले हटाइदियो नि त, उहाँले के गर्न सक्नु भएन नि। भनेदेखि कति पावरफुल सिन्डिकेट छ हाम्रो कर्मचारी तन्त्रमा, मन्त्रीहरूको हाम्रो माथिल्लो पोलिटिकल तन्त्रमा, कि मुलुकलाई माने विकारतिर लग्ने कुरालाई हामी कन्ट्रोल गर्न सकेनौँ। विचार गर्नुहोस्, एउटा सचिव स्तरको मान्छे छ, उपसचिव स्तरको मान्छे छ है, युवाको त कुरै छोड्नु अहिले, बिचरा युवा त युवा, यिनीहरू यहाँ खाए यहाँ पनि टन्न पावर लिएर बस्ने, उहाँ खल्तीमा चाहिँ नि पिआर लिएका छ अन्त मुलुकको, यहाँ टन्न खाए टन्न आफ्नो चाहिँ फाइदा उठाए र अनिखेरि यहाँ रिटायर भए यहाँको चाहिँ नि ऊ पनि खाने, भत्ता पनि खाने, अनि चट्ट विदेशमा गएर चाहिँ नि अनि गर्ने के, त्यो 7-Elevenमा काम गर्ने, मलमा गएर लुगा पट्याएर बस्ने जस्तो काम गर्न हाम्रो मान्छे तयार छन्। सो यो पिआर, डिभी लटरी, यो पढ्ने बित्तिकै विदेश नै जाने, यो चाहिँ नि जुन अवस्था छ यसको जिम्मा त सरकारकै हो। अहिलेको मात्र सरकार होइन, म त भन्छु 7 सालदेखिको नै सरकारहरूले युवाहरूलाई शिक्षा त दिए, शिक्षा त निकै फस्टाएको छ। नेपालमा शिक्षा फस्टाएको छैन भन्न त मिल्दैन। नेपालमा आज स्तरीय शिक्षा पनि छ, गाउँ गाउँमा शिक्षा पुगेको छ, यो त अझ इम्प्रुभ गर्नुपर्छ भिन्नै कुरा हो। शिक्षा दियौँ त शिक्षा पछि के भन्दाखेरि त्यो चाहिँ रोजगार दिन सकेन र त्यो रोजगार दिनेतिर हामी गए पनि जस्तो मलाई लाग्दैन। त्यसैले सरकारले त्यता अब अहिलेको सरकारले, अब अगाडिको बढ्ने सरकारले चाहिँ नि युवाहरूलाई रोजगार दिने अवस्था ल्याउनु पर्यो। युवाहरूलाई ऋण दिएर उनलाई चाहिँ नि आफ्नो व्यवसाय गर्नको लागि उनीहरूले सस्तोमा ऋण दिन पर्यो। युवाहरूलाई कसरी समातेर राख्ने भन्ने कुरा योजनाहरू ल्याउनु पर्यो। त्यो नेपालका युवाहरू अहिले टोटल पलायन भइसके, हामीसँग गाउँ गाउँ खाली छ, मलामी जाने शुद्ध अहिले मान्छेहरू यहाँ छैन,
त्यही अहिले भन्दा गाउँमा त अब मर्दा कात्रो बोक्ने र पर्दाखेरि कुटो बोक्ने पनि मान्छे छैन।
छैन,
अब यस्तो स्थिति भइरहेको अवस्थामा हामीले चाहिँ समृद्ध समृद्ध भनेर भन्दाखेरि त एउटा हिसाबले त जान सक्ने कन्डिसन त छैन, कुनै आधारै छैन।
कन्डिसन छैन।
अनि यो आधारमा सरकार फेल हुने सम्भावना पनि त देखिन सकिन्छ नि त। काम गर्ने मान्छे नभएपछि त सरकारको त के गर्ने त भन्दा सरकार फेल हुने अवस्था देखिँदैन।
यसो नि, अब सरकार चाहिँ नि फेल हुँदैन, किनभनेदेखि आखिर जनता छ, आर्मी छ, पुलिस छ, पावर लिएर बसेका छन्, यिनीहरू फेल हुनु त कुरै आउँदैन। किन नेपाल त नेपाली त छन् नि। कुरा के आयो भनेदेखि समृद्ध नेपाल चाहिँ छैन। समृद्धि नेपाल नहुँदैमा सरकार चाहिँ नि या गभर्मेन्ट चाहिँ फेल चाहिँ हुँदैन, त त्यो फेल स्टेटतिर चाहिँ जान सक्छ। फेल स्टेट भने हाम्रो सरकार नहुने होइन, सरकार फेल पनि नहुने होइन, तर मुलुक चाहिँ नि फेल हुन्छ। त्यो भनेपछि हाम्रो इज्जत कहाँ गयो? एउटा युवा नेपाली भनेर जुन गौरव गर्न सक्थ्यो नि, त्यो त हामी गौरव गर्न सक्दैनौँ। अनि हामी सबैको दासानुदास हनुमान दासै भएर हिँड्न पर्ने भयो। त्यसैले सरकारले, तपाईँले भनेको एकदम ठिक हो, सरकार को चाहिँ फेलियरतिर जाने मतलब फेल स्टेटतिर जाने हो।
सरकार फेल हुँदैन कि उसँग अब पार्लियामेन्टमा आएको छ, चिनिएको छ, पार्लियामेन्ट छ, सबै थोक छ। यसै हेऱ्यो भने त नेपालमा सबै कुरा छ, के छैन भने प्रतिबद्धता मुलुक अगाडि लग्ने त्यो प्रतिबद्धता चाहिँ छैन। किनभने मै खाउँ मै लाउँ अवस्थामा छ। आजसम्म हेऱ्यो भनेदेखि कुन चाहिँ मन्त्री बनाएको छैनन्, कुन चाहिँले चाहिँ आफ्नो घर जग्गा महल काठमाडौँ बनाएको छैनन्, मलाई देखाउनुहोस् त। यहाँ त म सुन्छु अरबौँ खरबौँको यहाँ चाहिँ लेनदेन भइरहेको छ नि त। त्यसैले अब युवाहरूलाई एट्र्याक्सन गर्नु पर्यो। युवाहरूलाई जति शिक्षा दिएका छौँ त्यो शिक्षाको अनुपातमा उनलाई चाहिँ नि अब रोजगारको व्यवस्था गर्न पर्यो। युवाहरूले पनि खालि मलाई सरकारले गरिदिएमा चुप लाएर बस्न हुँदैन। युवा भनेको चाहिँ नि उनीहरूमा जेहन मेहनत हुन पर्यो, उनीहरूमा पनि कन्फिडेन्स हुनु पर्यो। मुलुक भइगयो, सरकारले गर्दैन म गर्छु, मुलुक अगाडि म लग्छु भन्ने अवस्था हुनुपर्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु। करिब 34-35 सालतिर म कहाँ दिल्लीबाट पढ्ने युवाहरूको एउटा नेपाली एसोसिएसन, नेपाल स्टुडेन्ट्स एसोसिएसन जेएनयुबाट आएको थियो म कहाँ। त्यसमा बाबुराम भट्टराईजीहरू पनि त्यहाँ हुनुहुँदो रहेछ त्यो बेला यो स्टुडेन्टहरू। म त डक्टर थिएँ, म यही यस्तै बसेको थिएँ। उनीहरू चाहिँ काठमाडौँ आएर चाहिँ नि इन्टरभ्यू लिन आएका रहेछन् मसँग पनि, अरूसँग लगायत। अनि मैले उनीहरूले मलाई के सोधे भनेदेखि दिल्लीबाट आएका यिनीहरू ग्रेजुएटहरू माने माथिल्लो डिग्री पढ्ने मान्छेहरू थिए, तपाईँहरू हाम्रो युवाहरूलाई के चाहिँ सल्लाह दिनुहुन्छ त्यो बेलामा, यो 34-35 सालको कुरा हो। मैले भने तपाईँहरूले नेपाललाई चाहिने कुरा पढ्नुहोस्, विदेशमा जानुभएको छ, त्यो पढेपछि तपाईँ फर्केर आउनुहुन्छ नि, यो एक्सपेक्ट नगर्नुहोस् कि तपाईँ तुरन्त सरकारले तपाईँ जागिर दिन्छ, दिँदैन। तपाईँ आउनुहोस्, के लिएर आउनुहोस् भनेदेखि अठोट म खन्छु, खनेर म सुनका चाहिँ नि त्यो ढुङ्गाहरू निकाल्छु, त्यसलाई म स्मेल्टिङ गर्छु, त्यसबाट प्रशोधन गरेर सुन निकाल्छु, त्यो सुन निकालेर म सुनको थाली बनाउँछु, त्यो सुनको थालीमा म आफ्नो लागि आफ्नो चाहिँ नियुक्ति पत्र म लिएर अगर म लिन तयार छु, त्यतिसम्म तपाईँसँग गर्ने हिम्मत छ भने तपाईँ आउनुहोस् फर्केर या नेपालमै गर्नुहोस्। त्यति गऱ्यो भने नेपाल फर्स्ट आउँछ। तर अब विदेशमा बनेको मेसिन छ, यताबाट मासु हाल, उताबाट ससेज निस्किन्छ, त्यो ठाउँमा गएर म काम गर्छु, आनन्द से काम गर्छु भनेर त्यो मनस्थिति छ भने कामै छैन तपाईँको। तर यहाँ आएर म तल्लोदेखि माथिसम्म उठेर चाहिँ म काम गर्छु भन्ने छ भने नेपाल फर्स्ट आउँछ। अहिले देखिन्छ कोही कोही युवाहरूले त्यो गरिराखेका छन्। अब एउटा युवाको पैचु भन्ने एउटा ग्रुप छ, पैचु, तिनीहरूले कस्तो उत्पादन कस्तो काम गरेको छ भने गाउँ गाउँबाट उत्पादन टोमेटोज, फल फुल, गहुँ, चामल, मकै किनेर ल्याएर जुन मिडल म्यानलाई हटाएर पुरा पैसा दिएर तिनीहरूले ल्याएर पुरा इन्डस्ट्री खोलेर सस बनाउँछन्, ज्याम बनाउँछन्। जस्ट करिब 20 जनाले मिलेर गरेका छन् यो कुरा। सुरु जम्मा 20 लाखबाट सुरु गरेको छ आफू पैसा उठाएर। आज तिनको टर्नओभर 3-4 वर्षभित्रमा पैचु भन्ने जो बजारमा छ अहिले, सस, ज्याम, जेली विशुद्ध तपाईँ जस्तो युवा पैचु भन्ने छ, तिनीहरूले आज तिनीहरूको टर्नओभर यसपालि उनीहरू एक्सपेक्ट गर्छन् 80 करोडको। हेर्नुहोस्, विशुद्ध युवाहरूले के गरे, यहाँका आफ्नै साधन स्रोतबाट आफ्नो उत्पादनलाई लिएर कुहिन दिएनन्, कुही सबै ल्याएको गरे, सुकाउनेलाई सुकाए, बनाउनेलाई बनाए, ज्याम बनाए, जेली बनाए, सस बनाए, चामल प्रशोधित गरे, दाल प्रशोधन गरे, तेल बनाए। अहिले पैचु भन्ने बजारमा छ, होटलहरू सप्लाई गरिरहेका छन्। 20 लाखबाट सुरु गरेको 20 जनाले आज त्यो पहिलो वर्ष 2-3 वर्षमा 4 करोड गरे, टर्नओभर गरे, अहिले उनीहरू 80 करोडमा जाने अवस्थामा छन्। त्यो भनेपछि युवाहरूले आफै पनि गर्न सक्छन्, सरकारको मात्रै ना तोक्नु पनि ताक्नु पनि हुँदैन, किनभने सरकारले दिँदैन, यो पक्का कुरा छ।
आज हामी डाक्टर सुन्दरमणि दीक्षितसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नागरिक अगुवा हुनुहुन्छ। अहिले सर अलिकति प्रसङ्ग बदलौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउनुभयो, अरुण तेस्रोको उद्घाटन पनि गर्नुभयो। पहिला पनि त्यसको एकचोटि चर्चा चलेकै थियो। अरुण तेस्रोमा धेरैजना पहिला विवाद पनि देखिएको अवस्था छ। एडिबी एसियाली विकास विश्व ब्याङ्ककै कुराहरू पनि त्यसमा जोडिएको थियो र भारतले चाहिँ हरेक प्रोजेक्टहरूलाई लिग्ने, आफ्नै हुनुपर्छ, यो म बनाउँछु भन्ने र त्यसको चाहिँ काम होल्ड गरेर राखिदिने, अनि धेरैवटा प्रोजेक्ट उसले होल्ड गरेर राखिसकेपछि यहाँ चाहिँ त्यसको कामहरू चाहिँ प्रपरली हुन नसक्ने। अनि त्यस्तो अवस्थामा अहिले पनि अरुण तेस्रोको कुरा छ, सरकारले पनि उसलाई अहिले भारतलाई बनाउनु दिने भन्ने कुराले उहाँलाई उद्घाटन पनि भयो। अब यसमा चाहिँ हजुरले के भन्नुहुन्छ?
हिजो मात्रै यहाँ एउटा ठुलो मिटिङ, बृहत मिटिङ भएको थियो। यहाँ यो भारत नेपाल मैत्री समाज भन्ने गरेको थियो, जसमा माधव कुमार नेपाल पनि आउनुभएको थियो, इन्डियन एम्बेसडर आएका थिए र बुद्धिजीवीहरू प्रशस्त मात्रामा थिए। यही कुरा उठेको थियो नि, मोदीजीले आएर धेरै कुरा गरेर या भनेर जानुभएको छ, अब अगाडि के त? हामी सधैँ पछाडि मात्रै फर्किन्छौँ, उसले यसो गर्यो उसो गर्यो, थिचो मिचो, होइन अगाडि हेरौँ न भन्दाखेरि मेरो कुरा के प्रश्न यो एउटा थियो, प्रधानमन्त्री हो, हाम्रो खराब अवस्था भएको थियो, हाम्रो सम्बन्ध बिग्रेको थियो यो बिचमा, तर ओलीजी गएर र मोदीजी आएर धेरै सपारेका छन्। नेपालले भारतसँग झगडा गरेर हाम्रो फाइदा चाहिँ पटक्कै छैन, हामी प्रगति गर्न सक्दैनौँ। त्यसमाथि अहिले आएर मोदीजीले जुन जुन कमिटमेन्ट पहिले पनि गर्नुभएको थियो, अहिले पनि गर्नुभएको छ, त्यो कमिटमेन्टमा अगाडि समातेर अगाडि लग्ने हामीसँग नेपालमा मेकानिजम छ कि छैन? अनि मैले सोधेँ, भारतमा साउथ ब्लकमा दिल्लीमा नेपाल डेस्क भन्ने हुन्छ, जर्मनी डेस्क हुन्छ, अमेरिकन डेस्क हुन्छ, जहाँ त्यहाँ त्यहाँ उपसचिवहरू को को तहका हुन्छ उनीहरूको, त्यसको त्यो मुलुकको मात्रै हेरेर बसेका हुन्छ। नेपाल डेस्क छ उनीहरूको, उनीहरू 50 वर्ष अगाडि नेपालको लागि प्लान गरेका हुन्छ। मैले पनि नेपालमा इन्डिया डेस्क छ कि छैन? हिजो मैले यही प्रश्न गरेँ, नेपालमा मोदी र ओलीले त गरे, पोलिटिकली त गरे, सबै हुन्छ भने अब हामी भन्छौँ अगाडि बढेन। अगाडि नबढ्नुमा उनको चाहिँ गरेर उनीहरूले के गर्छ गर्छ भने हेरेर बस्ने कि हाम्रो यहाँबाट एउटा इन्डिया डेस्क भन्ने बनाएर त्यहाँ चाहिँ इरिगेसनको भयो, टुरिज्मको भयो, ट्राभलको भयो, कल्चरको भयो, शिक्षाको भयो, त्यो सबै हेर्ने एउटा मेकानिजम हामीसँग छ कि छैन? तत्पनि ओलीजी आएर, यो ओलीजी गएर एउटा कुरा भन्न आउँछ, मोदीजी आएर भने त त्यो कार्यान्वयन भएको छ कि छैन, कहाँ बाधा अड्चन छ, त्यो हेर्ने हाम्रोसँग डेस्क छ कि छैन? त्यसले प्रधानमन्त्रीलाई भनिदिएका खण्डमा प्रधानमन्त्री डाइरेक्ट चाहिँ उता प्रधानमन्त्री कुरा गर्छन्, घाटो पुग्छ। तर मैले बुझ्दाखेरि नेपालमा इन्डिया डेस्क भन्ने नै छैन रे, हेर्नुहोस् त, छैन रे, उता नेपाल डेस्क छ। भनेपछि यस्तो अवस्थामा हामीहरूको कति कमजोर अवस्था छ। अब हामी के हुन्छ भने परराष्ट्र मन्त्रालय छ, ओ मोदी आए, ओ घुमफिर गरे, डिनर डान्स गरे, सब गरे, ककटेल खाए, अब उहाँ जानुभयो, अब त्यहाँको सचिव हुनुहुन्छ, भोलि चाइना पुग्छ, अब मोदी ओलीजीको भिजिटलाई भनेर पर्सि अमेरिका पुग्छ, के को लागि, कसले हेर्छ त्यो सबै कुरा भनेदेखि। त्यसैले हाम्रो यहाँ जति कुरा यहाँ बिग्रेको छ, इन्डियाले गर्छु भनेर उसलाई पनि त्यहाँका ब्युरोक्राटलाई, त्यहाँका मोदीजीले गर्नुभयो, त्यहाँका तल्लो तल्लो तहमा के खाँचो नेपालसँग, हामी उनको ससुराली होइनौँ क्यारे, के खाँचो, हाँ करते हैं भन्छ, यताबाट पो ताकि आउनु पर्यो त, हामीलाई पो खाँचो छ त, भारतलाई त खाँचो छैन, मलाई खाँचो छ। मैले त अहिले मोदी भए बेलामा ट्याप गर्नु पर्यो। मोदीको नेपालसँग जति सदाशयता छ नि, त्यो अरू कुनै भारतीय चाहिँ नि नेता हुन सक्दैन के। अहिले मोदी हुँदाखेरि ट्याप गर्नु पर्ने अवस्थामा अनि म हिजो मैले सुझाव के दिएँ भने, छैन भने तुरुन्तै बनाउनुहोस्। र प्रधानमन्त्रीको अन्तर्गतमा धेरै चाहिँ उहाँले मन्त्रालयको पनि काम लिनुभएको छ, धेरै लिनुभएको छ हो कि नि त। त्यसमा अब उहाँले जानी गरी राम्रोसँग गरिकन एउटा इन्डिया डेस्क भनेर आफ्नो अन्तर्गतमा राख्नु, ताकि आफूले गरेर आएको कुरा, आफूले गरे अन्डरस्ट्यान्डिङ, त्यसबाट मार्फत उहाँकै निगरानीमा त्यो अगाडि बढोस् न त। अनि के तुरुन्तै यहाँ बाधा भयो, यो इन्डियाबाट हामी यो गरेका थियौँ, त्यहाँबाट यो गर्दैनन्, यो गऱ्यौँ भन्न सकिन्छ। अनि त्यो हुने बित्तिकै ओलीले मोदीले फोन गर्छन्, डाइरेक्टली सोध्यो भन्छ। त्यस्तो एउटा गर्न सक्यो भनेदेखि हाम्रो यो पञ्चेश्वर पनि हुन्छ, अरुण 3 पनि हुन्छ, कुनै के हुँदैन। तर ऊ आयो गयो, नेपालीको बानी त थाहा छैन, आयो टिभीमा अनुहार देखायो, सब त गऱ्यो, हाँ भयो भयो भने यहाँ त हामी निर्देशन दिनमा हामी एकदम च्याम्पियन, नेपालमा निर्देशन दिन च्याम्पियन। बार बार सुनिन्छ नि, प्रधानमन्त्रीले सबैलाई बोलाएर निर्देशन दिनुभयो, यो वर्षौँदेखि गृहमन्त्रीले सबैलाई बोलाएर निर्देशन दिनुभयो, गर्ने कसले त? निर्देशन दिन च्याम्पियन। त्यसैले अहिले पनि त्यही हो, मोदी ओलीले गरे, आफ्नो गर्ने काम गरे, पोलिटिकल तहमा राम्रो सम्बन्ध जोडेर अब गर्ने, त त्यो गर्ने कारण नै कसले त? त्यसको लागि हामीसँग नेपालमा इन्डिया डेस्क क्रिएट गरौँ र त्यसो गरेपछि यो काम अगाडि बढ्न सक्छ, गाँठो फुर्किन्छ। अब कहिले कस्तो नाटकीय ढङ्ग छ, कहिले एमिनेन्ट पर्सन्स ग्रुप भन्ने छ, तिनीहरूले खास के गर्नेवाला होइन, गर्नै सक्दैन, पावरै केही छैन तिनीहरूलाई, खालि रेकमेन्डेसन छ। हामीलाई त गर्ने चाहियो बाबा मान्छे, रेकमेन्डेसन गर्ने, निर्देशन दिने जति पनि छ नेपाल, मै पनि दिन सक्छु, तर काम गर्ने बेला म सक्दिनँ। मलाई कतिवटा बुलडोजर चाहियो, कति किलोमिटर बाटो बनाउने हो, त्यो रोडमा दिँदाखेरि कतिले घुस खान्छन् त्यहाँ, त्यो हेर्नु पऱ्यो। मैले कमिसन कति खाइरहेको छ त्यहाँ हेर्नु पऱ्यो। ट्रान्समिसनलाई त्यो त मेरो काम होइन नि, तर म गर्न सक्दिन्थ्यो। तर त्यो गर्ने खालको चाहिँ नि मेकानिजम हुनु पऱ्यो। नेपाली हामीसित त्यो छैन।
अहिले सर अब उहाँ प्रधानमन्त्री मोदीजी यहाँ आइसकेपछि चाहिँ अहिले जुन एमाले र माओवादी केन्द्र जुन गठबन्धन भएको छ त्यसमा पनि केही त्यसको प्रभाव परेको अवस्थामा त्यो गठबन्धन बनेको हो कि यो सरकारको लागि स्थायित्व दिनका लागि मात्रै हो कि उहाँहरूले एउटा के आधारमा चाहिँ, आधार छैन नि त, कुनै आधारमा यो आधारमा हो हामी यो एकीकृत भएको हौँ भनेर त जनताले स्पष्ट आधार त भन्न सक्ने अवस्था त छैन नि। यो त हठात रूपमा एकैचोटि आएको जस्तो जनताले त त्यो देखाएको छ नि, मिल्या त हो तर कुनै आधार जनताले त भन्न सक्नुपर्ने यो हो, इनफ्याक्ट यो कुराले चाहिँ हो भन्ने कुरा त छैन, त्यस्तो आधार छैन। कुनै प्रभावबाट चाहिँ उहाँहरूले यो जोडेर अब चाहिँ हामी यसलाई काम गर्छौँ भनेर हो कि होइन, अब चाहिँ यो हाम्रो एउटा जम्मा एउटा टिम भइसकेपछि चाहिँ हामीले मन लाग्दै जे पनि गर्न सक्छौँ भन्ने मानसपटलबाट प्रेरित भएर चाहिँ यो एकीकरण भएको के छ सर यसमा चाहिँ?
होइन, यो एकीकरण चाहिँ के थियो भने यिनीहरूले चुनावमा चुनाव जित्नुको लागि चाहिँ यो एकीकरण हामी गर्छौँ भनेर अगाडि बढाएको थिए नि, त्यो भनेका थिए, प्रतिबद्धता जनाएका थिए। त्यो गर्न सजिलो पनि थिएन, त्यो असम्भव जस्तो कुरा थियो। मैले त असम्भव नै भनेको थिएँ, किनभने दुईतिर दिग्गज दिग्गज नेताहरू सबैतिर प्रधानमन्त्री बनिसक्या, सबै ठुल्ठुला नेता मन्त्री बनिसक्या, यिनीहरूलाई जोड्दाखेरि त हरेकको त पावर त घट्छ। अनि मैले भनेको थिएँ हुन सक्दैन भने त आखिरमा यिनीहरू मिल्या देखियो। तर अब त्यहाँभित्र प्रब्लम त्यहाँ सुरु हुन्छ। सो यिनीहरूको अहिलेको यो जोडाइ जुन छ नि, त्यो खालि पहिलेको प्रतिबद्धता अनुसार हामीले दिएको बाचा चाहिँ नि खेर नजाओस् भनेर गरे मात्रै हो। अहिले मैले हेर्दाखेरि चाहिँ नि ओली र ओलीका नजिकैका, प्रचण्ड र प्रचण्डका नजिकैकालाई को चाहिँ नि यो एकदम प्रेसरबाट भएको छ। आम कार्यकर्तामा त्यति जोस छैन, अलि सेकेन्ड थर्ड क्लास थर्ड ऱ्याङ्कका नेतामा त्यो छैन भनेदेखि त्यो जोडाइ होइन। तर हाम्रो चाहिँ आशा के छ भने ठिक छ, जोडियो, एउटा कम्युनिस्ट पार्टी बन्यो, यसलाई मोदीको विजयसँग जोड्नै पर्दैन। किन मलाई त अस्ति एउटा पेपर न्युजमा के सोधेको थियो भने टिभीमा, होइन डाक्टर साहब यो त कहीँ मोदीजी आएर यिनीहरूलाई फुटाउनु पो लागेको हो कि भनेर उल्टो कुरा गरेको थियो कि। मैले होइन, मोदीजीलाई फुटाउनु र जोड्नुको मतलबै छैन। मोदीजीको लागि नेपालमा सानो टुक्रा, तर उनको लागि यो पुण्यभूमि हो, यो देवभूमि हो। मोदीजीले नेपाललाई चाहिँ पुरा तीर्थस्थलमा हेरेका छन्, उनी यहाँ बसेर तपस्या गरेका हुन् मुक्तिनाथमा। भनेदेखि मोदीजीको लागि अलग राख्नुहोस्, भारतका अरू नेताहरूलाई अलग्गै राख्नुहोस्, मोदीजीलाई अलग्गै राख्नुहोस्। मोदीजीको नेपालको हेराइमा टोटल फरक हुन्छ। उनले यहाँ आएर बिगार्ने त पक्षै गर्न सक्दैनन्, तर उनले खालि मद्दत मात्रै गर्छु भन्छ। त्यसैले उनले यो जोडाएर फुटाइमा हात हाल्दैन। यो भएको यिनीहरूको यो जोडाइ यो हो। तर उनीहरूले के भन्न पाएको छ भने अब हामी एउटा एक भएपछि हामी शक्तिशाली भएर अब हामी देशलाई प्रगतितिर लग्छौँ भनेका छन्। तर अस्तिको मिटिङमा मैले के भने भने जुन प्रतिबद्धता जनाएर ओलीजीको चढाएको थियो गठबन्धनमा चाहिँ नि सिन्डिकेटसम्म पनि तोड्न ओके भएको थियो। अहिले आएर यो जोडाइ हुँदाखेरि त सिन्डिकेट पनि खारिज हुन, अब त्यो खतम हुन आँट्यो, त्यो सेलारी जान आँट्यो। सिन्डिकेट र ग्यासमा जुन भएको थियो त्यो सेलारी जान आँट्यो। सो यो गठबन्धन जुन अब एक भएका छन् गठबन्धनबाट, के यसले त्यो प्रतिबद्धता बलियो बनाउने हो कि अब त्यो फितलिएर जाने हो, त्यो हामीले हेर्न बाँकी छ। मैले हेर्दाखेरि फितलिएर गएको अवस्था मैले देखेँ। बरु गठबन्धन हुन्जेलसम्म ओलीजीको एउटै प्रोग्रामहरू चलेका थिए, अब ओलीजीको प्रोग्राम त पातलो हुने भयो, त्यो त प्रष्ट देखिसक्यो सिन्डिकेटकै कुरा लिएपछि। त्यसैले अहिले कतै कतै चाहिँ नि अब यो पातलिएर पो जान्छ कि यिनीहरूको प्रतिबद्धता प्रोग्राम के भयो, अब शक्तिशाली भयो, हामी अब शक्तिशाली झन् यहाँ 2/3 मत मेरो छ, अब मलाई कसले छुन सक्छ, अब मैले जति घुस खाए पनि हुन्छ, मैले जति जोसमा पैसा खाए पनि हुन्छ भन्ने त्यो मनस्थिति भित्र पस्दैन अहिले, त्यो हुनसक्छ। त्यसैले अहिले जोडाइमा आशा पनि हामीलाई छ, यिनले चाहिँ नेपाललाई अब स्थिर सरकार चाहिँ अगाडि बढ्छन् कि, त त्यो सकारात्मक दिशातिर गयो भने त एकदमै राम्रो। तर सिन्डिकेटको जो कुरा सुन्दाखेरि चाहिँ नि कतै कतै चाहिँ नि त्यो प्रतिबद्धता फितलिएर डाइल्युट भएर जाने पो हो कि, त्यसो हो भने हाम्रो मुलुकमा फेरि स्थिर सरकार रहँदैन, चलखेल सुरु हुन्छ, हामी उही भ्रष्टाचारको भ्रष्टाचारमै डुब्नेछौँ। त्यसैले यो अहिलेको जोडाइ धेरै महत्त्वपूर्ण छ। 3 महिना पनि तपाईँले हेऱ्यो भने पुगिहाल्छ, त्यसमा 3 महिना थाहा हुन्छ।
सरलाई कार्यक्रममा धेरै धेरै धन्यवाद, हजुरले अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु।
धन्यवाद, thank you. तपाईँको यो अनमोलमा पहिलोचोटि बोल्न पाएँ, तपाईँको पनि धेरै भार रहन्छ, तर युवाहरूसँग बोल्न पाउँदाखेरि धेरै खुसी लाग्यो। Thank you.
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। अर्को हप्ता फरक प्रसङ्गमा फरक व्यक्तिसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अञ्जन सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।